दर्शकवृन्द साथीहरू, आज म घरैमा छु। आज घरैमा बसेर भिडियो बनाउनुको कारण चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, म घाइते भएको अवस्था। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो नाकमा घाउ भएको अवस्था छ। यी कसरी भयो, के भयो भन्नुहोला। म चाहिँ तपाईँको यो भिडियो बनाउँदै आउँदै गर्दा यो भैँसीपाटी नक्खुसँगै रहेको खोलासँगै प्लटिङमा त्यहाँ एउटा सानो डिलमा खुट्टा चिप्लेर लडेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ म यहाँ घरैमा छु। घरैमा रहेर आज तपाईँहरूलाई चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो मेरो घरैको कौसी हो। अब तपाईँहरूलाई मैले भन्नै पर्दा यो मेरो नाकको डाँडीमा यो घाउ देख्न सक्नुहुन्छ। यहाँ यी टेप लगाएको अवस्था छ। यता मासतिर तलतिर यी घाउको यी चोटहरू देख्न सक्नुहुन्छ। म यस्तै ओमा सामान्य ठाउँमा यसरी कान्लामा यसरी सामान्य ठाउँमा हेलचेक्राइ गर्दाखेरि अब त्यो घाँसमा माटोमा लडेको भए खासै केही नहुने, त्यहाँ अलिकति प्लटिङको वाल थियो, त्यो सिमेन्टेड वाल, त्यसमा चाहिँ यसरी यो जस्तो वाल, यस्तो वालमा यसरी नाक ठोकिन गयो। त्यसले गर्दा यहाँ अलिकति चोट पर्यो, अलिकति रिगाटा चल्यो। त्यस पछाडि उठेर म तपाईँहरू देख्न सक्नुहुन्छ how to grow mushroom, च्याउ खेती कसरी गरिन्छ भन्ने शीर्षकमा मैले एउटा भिडियो बनाएको थिएँ। भिडियो बनाएर सकिन लाग्दै त्यो घटना घटेको हो। भिडियो बनाएर चाहिँ म फर्किने लाग्दा त्यस्तो घटना घटेको हुनाले मैले त्यो भिडियो अन्तिममा बिट मार्दै गर्दा, बिदाई माग्दै गर्दा, मैले तपाईँहरूलाई बिदा माग्दै गर्दाको दृश्यमा देख्न सक्नुहुन्छ। त्यहाँ अलिकति मेरो नाक चाहिँ त्यतिखेर त्यो रातो अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, त्यो भिडियो हेर्नुभयो भने मेरो नाक रातो अवस्थामा छ। रातो अवस्थामा पनि मैले अन्तिममा बिदा मागेको छु। त्यसैले म आज घरैमा छु। अस्ति एक दुई दिन अगाडिको घटना हो। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो मेरो कौसी, त देख्न सक्नुहुन्छ यसरी कौसी, यो घरको मेरो कौसी हो, यसरी देख्न सक्नुहुन्छ। र यतापट्टि पनि मेरो कौसी, पश्चिमतर्फको कौसी यस्तो अवस्थामा छ। अब तपाईँहरूलाई चाहिँ मैले यो कौसी माथिको टपमा चाहिँ यो ट्याङ्कीमा लान चाहेँ। अब यताबाट पनि जान सकिन्छ। म तपाईँहरूलाई यसरी यतापट्टिबाट माथिल्लो तलामा जान चाहन्छु। दर्शकवृन्द साथीहरू, यो सोलर हिटर वाटर सम्बन्धी पनि मलाई केही ज्ञान भएको नाताले, मलाई पनि यो सोलर हिटर बनाउने सम्बन्धमा केही ज्ञान भएकोले तपाईँहरूलाई मैले चाहिँ यो घरमा चुहिरहेको अवस्था मेरो सोलर हिटर छ, त्यो एउटा पाइपबाट पानी चुहिरहेको छ। तपाईँहरूलाई अहिले एकछिनपछि म देखाउँला। त्यो सोलर हिटर पाइप चाहिँ मैले खोलेर त्यसलाई फेरि सफा गरेर त्यसलाई चाहिँ वासर रिङ चाहिँ वासर ठिक तरिकाले चाहिँ राखेर फिटिङ गरेर चाहिँ राम्रोसँग जोडेर पानी नचुइने बनाएर चाहिँ राख्न लागेको छु। त्यो दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। यो मेरो सोलर वाटर हिटर चाहिँ यो माथिबाट रहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सर्वप्रथम त साथीहरू म यहाँ मेरो घरको टपैमा सबभन्दा माथि यो 4.5 तला माथि छु म अहिले। यो घरको टपमा छु म अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँलाई यो घरैको टप फ्लोरबाटको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मेरो घरसँगै रहेको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पुरै घुमाएर देखाउन चाहेँ। यहाँको बजार बस्ती यस्तो छ। यो थेचो सुनाकोटीसँगैको थेचो बजार हो। यो सुनाकोटीसँगै थेचो बजारबाट यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म बिस्तारै घुमाएर देखाउन चाहेँ। वरिपरि यसरी घुमाइरहेको छु तपाईँहरूलाई। यसरी म घरको सबभन्दा टप फ्लोरमा छु। तपाईँलाई यसरी घुमाएर देखाउन चाहेँ। म यो सोलरको निर्माणको लागि तयारी अवस्थामा छु। तपाईँलाई म यसरी घुमाएर तपाईँलाई देखाउन चाहेँ। म यसरी घुमाएर तपाईँलाई वरिपरि देखाउन चाहन्छु। अब यो सोलर निर्माणको लागि त पहिला नम्बर त तयारी हुनु पर्यो। तपाईँलाई म देखाउन चाहेँ, यो साबुन पानी हो। साबुन पानीले चाहिँ तपाईँको यो पहिला नम्बर पाइपलाई नरम बनाउनुपर्छ, भित्र सफ्ट बनाएर त्यो पाइपलाई निकाल्नुपर्छ, चिल्लो बनाएर चिप्लो बनाएर यसले साबुन पानीले चिप्लो बनाउँछ। देख्नु सक्नुहुन्छ यो साबुन पानी हो। यसलाई चिप्लो बनाएर त्यो यो पाइपलाई चिप्लो बनाएर चाहिँ यो पाइपलाई बाहिर निकाल्नु पर्ने हुन्छ। अनि अब निर्माणको लागि आवश्यक सामानहरू जस्तो रेन्ज पाइपहरू देख्न सक्नुहुन्छ, यसरी रेन्ज पाइपहरू देख्न सक्नुहुन्छ। अब यी वासर भयो, वासर देख्न सक्नुहुन्छ यो पाइपको लागि, सोलर वाटर हिटरको यो पाइपको लागि चाहिँ यो रिङ वासर हो, पानीको पाइपमा लगाइने यो वासर हो। अब यसरी सामानहरू तयारी अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी तपाईँहरूलाई म देखाउन चाहेँ यो कहाँबाट चुहेको छ भन्ने कुरो तपाईँहरूलाई पहिला देखाउन पर्यो, किनभने यो चुहेरै गर्न लागि हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो चुहेको पानी यसरी देख्नुहोस् है, यी देख्न सक्नुभयो नि त, यी मेरो औँलामा यसरी पानी चुहिरहेछ, देख्नुभयो नि त। यसरी देख्न सक्नुहुन्छ यी पानी चुहेको यो पाइपबाट चुहिरहेछ। यो कुनबाट चुहिरहेछ भन्ने कुरो चाहिँ 1 2 3 4 5, 1 2 3 4 5, यो 5 यहाँबाट गन्दाखेरि 5वटा लाइनको यो पाइपबाट चाहिँ पानी चुहिरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो पुरै पानी यहाँ यसरी चुहेर छतमा झरेको अवस्था छ। अब यो पाइपलाई चाहिँ, यो सोलर वाटर हिटरको पाइपलाई चाहिँ म अब रिपेयर गरिरहेको छु। अब यसलाई चाहिँ मैले चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यो पाइपलाई म निकालेर अब यसलाई सफा गरेर फेरि यो वासर राखेर यसलाई जोइन गरेर फिटिङ गरेको तपाईँहरूलाई म दृश्य देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो चिसो पानी आउने पाइप, यो तातो पानी जाने पाइप हो। यसबाट चाहिँ तातो पानी भएर चाहिँ तलतिर बग्छ। अब एउटा यसमा एउटा देख्न सक्नुहुन्छ यहाँ यी एउटा दुलो, यसलाई नटबोल्टले यहाँ चाहिँ यो कसिएको छ, यो दुलोलाई यहाँ बन्द गरिएको छ। यो दुलोको हामीले काम गर्नु अगाडि यहाँ भएको ट्याङ्कीको पानी चाहिँ तातो पानी हामीले बाहिर पठाउनु पर्ने हुन्छ। काम गर्नको लागि यो खाली गर्नुपर्ने हुन्छ यो ट्याङ्कीमा यो पानी चाहिँ। त्यसले गर्दाखेरि मैले यो खोल्न चाहेँ। हेर्नुहोस् है, यसरी अब देख्न सक्नुहुन्छ, पानी यसरी पठाउने हो। यो तातो पानी छ, पुरै तातो पानी छ, पुरै यो तातो पानी छ, तपाईँ देख्न सक्नुहुन्छ। यो तातो पानी पुरै यसरी पठाउनु पर्छ। तपाईँहरूलाई मैले के भन्न चाहेँ भने यसरी यो तातो पानी यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यो तातो पानी, यो ट्याङ्कीको तातो पानी यसरी इभ्याकुएसन गरेर पठाउने, बाहिर पठाउने। यो पानी गइसकेपछि तपाईँको त्यहाँ साबुन पानीले चाहिँ यो पाइपलाई चिल्लो बनाएर, चिप्लो बनाएर, यहाँभित्र चिप्लो बनाएर पाइप चाहिँ निकालेर सफा गरेर यो भित्रको रिङ वासरलाई एकुरेट ठाउँमा फिट गरेर चाहिँ जोइन गर्नुपर्दछ। तपाईँहरूलाई म त्यसरी भन्न चाहेँ। तपाईँहरूलाई यसरी नजिकैबाट मैले देखाएँ। यसरी ट्याङ्कीको पानी इभ्याकुएसन बाहिर पठाउनु पर्दछ। यसरी ट्याङ्कीको पानी, यो तातो पानी हो, यसरी पठाउने हो। यो ट्याङ्की रित्तिएपछि त्यस पछाडि यो जुन चुहेको पाइपलाई चाहिँ जुन ट्याङ्कीसँग चाहिँ जोइन भएको ठाउँमा चाहिँ साबुन पानी पठाएर चाहिँ दुलोभित्र पठाएर चाहिँ चिप्लो बनाएर त्यो पाइपलाई चाहिँ बाहिर निकाल्नुपर्छ। यो पानीलाई टोटल्ली बाहिर निकाल्नु पर्दछ। पानी बाहिर निस्किरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब एकछिन पर्खिनु पर्ने हुन्छ। यो पानी बाहिर निस्किसकेपछि हामी पाइप खोल्ने र राख्नेतर्फ हामी अगाडि बढाएर हामी काम देखाउन चाहन्छौँ। अब यस्तो छ यहाँको दृश्यहरू, वरिपरिको दृश्यहरू पनि यसो अवलोकन गर्नुहोला। एकछिन भए पनि यसो तपाईँहरूको समय चाहिँ यतातिर पनि नजर लाउनुहोस्। यहाँको सुन्दर दृश्यहरूसँग चाहिँ तपाईँहरू रमाउनुहोला। यहाँको सुन्दर दृश्यहरूसँग चाहिँ तपाईँहरू परिचित हुनुहोला। यो अगाडिको काठमाडौँ सहर बजार यस्तो किसिमको देख्न सक्नुहुन्छ। काठमाडौँ सहर बजारको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। यहाँ सुन्दर यो सुनाकोठी ठेचो बजार हो। यो सँगै रहेको सुनाकोठी ठेचोको यो बोर्डर लाइन हो भन्न चाहन्छु। अब तपाईँहरूलाई यो ट्याङ्कीबाट पानी निकालेको दृश्य देखाइसकेँ मैले योभन्दा अगाडि। अब टोटल्ली यी सकियो पानी, देख्न सक्नुहुन्छ यो अम्ला घुसारेको यसरी। अब यसरी सकिसकेको अवस्था छ पानी। अब तपाईँहरूलाई यसरी नजिकैबाट देखाएँ मैले, यसरी सकिएको अवस्था छ पानी। अब म यो काम पानी निकाल्ने काम सकियो। अब यतातर्फ म पाइप निकाल्ने कामतिर म लाग्छु। अब साथीहरू म पानी उता निकालिसकेँ। अब यतापट्टि यो पाइपबाट चाहिँ यो पाइपलाई चाहिँ बाहिर निकाल्ने काम अब गर्नेछु। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो पाइपलाई म बाहिर निकाल्छु। अलिक साबुन पुगेन रहेछ, अघि भएन। अब योलाई अलिकति पानीमा साबुन थपेर चाहिँ मैले यो अलिक चिप्लो पठाउनु पर्यो भित्र। यसरी यो भित्र जोइनमा यो तपाईँहरू देख्न सक्नुहुन्छ यो क्याप हो। यो क्यापलाई चाहिँ तलतिर झारेर चाहिँ अब यसरी भित्र पठाउने हो, चिप्लो बनाउने हो। निकाल्नलाई यो पाइपलाई निकाल्नलाई चिप्लो बनाउने साबुन पानीले। यो हात चिप्लो भएको हुनाले चाहिँ, हात चिप्लो हुनाले अलिकति यो चिप्लो पखाल्नु पर्यो। यसलाई कोसिस गरौँ, यो गाह्रो भएको अवस्था छ, यो पुरानो भयो एकदमै, यो जोइन भइसकेको छ, कडा साह्रो भइसकेको अवस्था रहेछ। कोसिस गरौँ यसलाई अब यसरी निकाल्ने। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म निकाल्दै गरेको अवस्था यसरी। ल तपाईँहरू देख्न सक्नुहुन्छ पाइप मैले निकालेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी पाइप निकालेँ। अब यो पाइपबाट चाहिँ यहाँ पानी तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ फोहोर पानी म निकाल्दैछु। यसरी हल्लाउनु पर्छ, यसरी हल्लाउनु पर्छ। यहाँभित्रको फोहोर पानी लास्टमा यसरी फोहोर हुन्छ। अब यसलाई फेरि सफा गर्नुपर्छ। तपाईँको यो फोहोर पानी हो। यो फोहोर पानीलाई मैले यो फोहोर पानीलाई बाहिर फालिदिएँ। यो फोहोर पानी मैले फालिदिएँ। अब तपाईँलाई म राम्रो पानी यहाँ लगाएँ फेरि, यसरी देख्न सक्नुहुन्छ। अब यसलाई फेरि सफा गर्ने, यसरी यसरी सफा गर्ने, तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी सफा गर्ने। अनि यसरी यो फोहोरलाई फालिदिने यसरी। अब फेरि यसलाई बिस्तारो गर्ने। तपाईँ यो पाइप फुट्यो भने, सिसा फुट्यो भने फेरि खतम छ। कहाँबाट ल्याउने? फेरि ल्याउनु पऱ्यो, जानु पऱ्यो, पैसा तिर्नु पऱ्यो। यसरी यसरी हल्लाउने, सफा गर्ने, यसरी देख्न सक्नुहुन्छ, यसरी सफा गर्ने, यसलाई राम्रोसँग यता राख्ने, फेरि यो फुट्ला। अब तपाईँको हेर्नुहोस्, योभन्दा अगाडि यो पाइप मैले सफा गर्नु लगाएको थिएँ, तर यो टेक्निसियनले यहाँ हेर्नुहोस् त यस्तो गरिदिएछ। यो हेर्नुहोस् त, यो टेप यसरी लगाएको छ, यो टेप यसरी लाउनु हुँदैन, देख्न सक्नुहुन्छ। यसरी टेप, यो टेप लगाएको गल्ती भयो। यहाँ पहिला जडान गर्ने टेक्निसियनले यसरी यो पाइपमा यसरी यो टेप, वाटर टेप लगाएको अवस्था रहेछ। तर यो तपाईँ देख्न सक्नुहुन्छ, यो वाटर टेप लाउनु हुँदैन, यसलाई रिमुभ गर्नुपर्छ। यसरी रिमुभ गर्नुपर्छ। देख्नुभयो, तपाईँहरूले राम्रो ख्याल गर्नुहोला। यसरी तपाईँहरूले यो गर्नु भएन भने लापरवाही हुन्छ। काम गर्दा पनि काम गर्ने मान्छेहरूले पनि राम्रो गरिदियो भने त राम्रै हो, यस्तो गरिदियो भने राम्रो होइन। हेर्नुहोस् त, यो कम्पनीलाई पनि सोध्नुहोस्, कम्पनीले त राम्रै फिट गरिदिएको त। फेरि एउटा कुरा के विचार गर्नुहोस् भने कम्पनीको मान्छेले त राम्रै फिट गरेको थियो, यो बिचमा रिपेयरिङ गर्दा मान्छे लाउँदाखेरि चाहिँ बिचको मान्छेले चाहिँ यस्तो गरिदिएछ। यो मैले एउटा प्लम्बरलाई यहाँ, अब नाम त किन लिने, यहाँ सफा गरिदिनुहोस् भन्दा यस्तो भयो, अब यस्तो गरिदिएछ। यो अहिले थाहा भयो, मैले पनि अहिले थाहा पाउँदैछु। यसरी यो वाटर टेप लाउनु हुँदैन। तपाईँहरूले पनि आफ्नो घर बनाउँदाखेरि यस्तो कुराहरू चाहिँ विचार गर्नुहोला, राम्रो विचार गरेर काम गर्नुहोला, गराउनु होला, हेर्नुहोला। लापरवाही भयो भनेदेखि काम बिग्रिन्छ। यही भएर चुहेको रहेछ, यस्तो राखिदिएको रहेछ। अब यसले बिस्तारो यसले ठाउँ छोड्दै गएपछि यस्तो अब यसो भयो। अब यताभित्र चेक गरौँ के भएर चुहेको रहेछ, हेरौँ। ए, यो फुटेको अवस्था रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चुडिएको रहेछ अवस्था, देख्नुभयो। यो यहाँनिर तपाईँको यो पानी चुहिनेको अर्थ यो रिङ तपाईँहरू देख्न सक्नुहुन्छ, यो रिङ वासर, यो वाटर हिटरको पाइप जोड्ने ठाउँको यो यहाँ रिङ वासर हुन्छ। यो वासर चाहिँ यसरी चुडिएको रहेछ। अब यो चुडिएको ठाउँबाट चाहिँ, यो चुडिएको ठाउँबाट, यो चुडिएको ठाउँबाट चाहिँ पानी लिक भएको रहेछ। अब यसको सट्टामा चाहिँ अर्को इन मसँग एक्स्ट्रा छ, त्यही भएर मैले यो पहिल्यै लिएर आएको छु, यो चुडिएको रहेछ। हेर्नुहोस् त, यो चुडिएको छ त छैन, चुडिएको छैन। अब यो चाहिँ राख्नुपर्ने हुन्छ। वासर राखिएको अवस्था, अब वासर राखिएको अवस्था छ।
राम्रो हेरौँ, चेक गरौँ। ल अब यसलाई, अब यो जुन तपाईँहरू देख्न सक्नुहुन्छ यो पाइप तपाईँहरूले देख्नुभयो, यो पाइपलाई यो साबुन पानीमा चोबल्नुपर्छ भित्र पठाउनको लागि, चिप्लो बनाउनको लागि। अब मैले यसरी चोबले, तपाईँहरू देख्न सक्नुहुन्छ चोबले। अब चोबलेर म यसमा लगाएँ। ल तपाईँहरूलाई मैले यसरी डेमोन्स्ट्रेसन गरेँ। अब यसरी पाइप तपाईँहरूले देख्न सक्नुभयो, वासर लगाइयो, पाइप भित्र घुसारियो, पाइपलाई भित्र पठाइयो। अब जोइन यसरी भयो। अब भइसकेपछि यसको क्याप, यो क्याप देख्न सक्नुहुन्छ, यो क्यापलाई भित्र पठाउने, यसरी छोप्ने, तयार भयो। ल देख्नुभयो, अब यो तयार भयो। पाइप चाहिँ तपाईँको पाइपलाई निकालियो, साबुन पानी लगाएर चिप्लो बनाएर पाइपलाई निकालियो। पाइपलाई निकालिसकेपछि यो पाइपलाई सफा गरियो। सफा गरिसकेपछि वासर फेरियो। यो पुरानो वासर, बिग्रेको वासर, चुडिएको वासरलाई तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चुडिएको वासरलाई, यसरी चुडिएको यस्तो वासरलाई, यस्तो नचुडिएको वासर यहाँ लगाइयो। लगाइसकेपछि साबुन पानीले फेरि चिप्लो बनाएर त्यो यो पाइपलाई भित्र पठाइयो। अब रिनोभेसन भयो, यो पाइप पूर्ण रूपले फिट भयो। अब तपाईँहरूलाई यस पछाडि मैले यो अब जोइन गरिसकेँ पाइपलाई। अब यो पाइपलाई तपाईँहरू यस पछाडि यो ट्याङ्कीमा पानी भरिसकेपछि फेरि चुइन्छ कि चुइँदैन, तपाईँहरूलाई फेरि म एकपल्ट नचुहेको दृश्य पनि देखाउँछु। यो नचुहेको दृश्य ठिक भयो कि भएन, यो पानी चुइन्छ कि चुइँदैन, तपाईँहरूलाई म देखाएर पुरा बनिएको, अब यसलाई चाहिँ जस्तो पहिला त्यस्तै बनिएको देखाउन चाहन्छु। तपाईँहरू भिडियो स्किप नगरी हेर्नुहोला। तपाईँहरूलाई फेरि म एउटा कुरा भन्न चाहेँ, अघि यो जुन पानी खोलिएको त तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूलाई फेरि पनि एउटा कुरा भन्न चाहेँ, तपाईँहरूलाई योभन्दा अगाडि यो ट्याङ्कीबाट पानी निकालिएको त देख्नुभयो। अब यो पानीबाट, यो ट्याङ्कीबाट पानी निकालिएको त देख्नु भएको छ। यो ट्याङ्कीलाई फेरि यो दुलोलाई बुच्चाएर फेरि पानी भर्नुपर्छ। यहाँ एउटा अन अफ छ, यो अन गर्नुपर्छ। यो पाइपबाट पानी फेरि पठाएर भित्र यो ट्याङ्कीमा पानी भर्नुपर्छ। भरिसकेपछि यो पाइपबाट पानी चुइन्छ कि चुइँदैन भनेर हेर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई मैले यो फेरि बुच्चाएको दृश्य म देखाउँछु। अब हेर्नुहोला, तपाईँहरूलाई म यो अब यो दुलो टालेको देखाउँछु। नट बोल्ट सामानलाई म भित्र लगाएर देखाउन चाहन्छु। यसलाई पहिला नम्बर वाटर टेप लाउनु पर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो वाटर टेप, मैले यसरी वाटर टेप लगाइरहेको छु, किनभने यो पानी नचुइने बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई मेरो एउटा के सल्लाह छ भने, अब मैले त यो केही जानेको छु र मैले आफै बनाएँ, आफै जानेर बनाउनु सके पनि म मिस्त्री टेक्निसियनै लिएर बनाउनु लाउँथेँ। रोजगार त पाएँ नि, कमसेकम उहाँले रोजगार त पाउनुभयो। हाम्रो नेपालमा रोजगारको दर कम, बेरोजगारी दर बढेको कारणले रोजगार दिनु राम्रो हो, रोजगार दिनुपर्छ, तपाईँ हामीले रोजगार दिने हो। तर अब मैले पनि यो जाने बुझेको हुनाले गरेँ, तर जाने बुझे पनि म रोजगार दिने पक्षमै हो। मैले मिस्त्री टेक्निसियन लिएर बनाउनेवाला थिएँ, तर आज चाहिँ मलाई अलिक भिडियोको पनि कमी महसुस भएको, एउटा कन्टेन्ट बन्छ, आफैले बनायो भने झनै राम्रो, यसो भन्न पनि पाइयो, सिक्न पनि पाइयो, सिकाउन पनि पाइयो अरूलाई भनेर आफ्नै भिडियो बनाऊ भनेर यो बनाएको हो। अब यो भिडियो बनाइसकेपछि अर्कोपल्ट चाहिँ म बनाउनु पर्यो भने, केही गर्नु पर्यो भने रोजगार दिने हो, रोजगार दिनुपर्छ। हेर्नुहोस् तपाईँहरू, रोजगार ठुलो कुरो, देशमा रोजगार बढ्यो भने देश उँभो लाग्छ, देशको आर्थिक उन्नति बढ्छ। त्यसैले हामीले रोजगार बढाउँ भन्न चाहन्छु। तर अहिले चाहिँ मैले भिडियोको लागि मात्रै बनाएको है दर्शकवृन्द साथीहरू। अब मैले यसरी यसलाई राखेँ, यसलाई प्रपर सिधा गरेर राख्नुपर्छ, बाङ्गो टिङ्गो भयो भने बिग्रिन्छ। अब यसलाई मैले कसेँ। अब हाम्रो यो कस्ने सामान यता रहेछ। अब यो कस्ने, अब यो रेन्ज भन्छ यसलाई, रेन्जले म अब यसलाई कस्छु। यसरी कसेँ मैले, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी मैले घुमाएँ, कसेँ, कसिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। ल अब धेरै नकसौँ, भरे अलिक पुगेन भने फेरि टाइट गर्दा हुन्छ। पानी चुहेन भने यतिकै ठिक छ, पानी चुह्यो भने यसलाई फेरि बढी कस्ने, अझ टाइट गर्ने भन्न चाहन्छु। अब यसो यो पनि सकियो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पनि अब टाइट भयो, यो कसियो, यो दुलो प्वाल टालियो। अब यो टालिसकेपछि अब तपाईँ हामीले यहाँ छ यो पानी पठाउने, यो ट्याङ्कीमा पानी पठाउने यहाँ एउटा चाहिँ नै अन अफ छ, यसलाई अन अफलाई यसलाई अन गरिदिने। यो कसिएको रहेछ, मैले यसरी अन गरेँ, देख्नुभयो। यसरी घुमाउँदा अफ, यसरी यता घुमाउँदा अन भयो। अब पानी आयो यो ट्याङ्कीमा। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो ट्याङ्कीमा यहाँबाट यो पाइपबाट पानी आइरहेछ। यो ट्याङ्की भरिन्छ। अब यो भरिसकेपछि अनि त्यस पछाडि यो ठिक भयो, तातो पानी तल हामी प्रयोग गर्न सक्छौँ। अब यो चुहेको चुइँदैन अब, किनभने भरे तै पनि तपाईँहरूलाई देखाउँला। अब चुइँदैन कारण किन वासरको कारणले चुहेको रहेछ, वासर फेरिसकियो, वासर ड्यामेज भएको रहेछ। अब वासर फेरिसकियो। मैले चाहिँ त्यो रिङलाई चाहिँ राम्रो रिङ, नयाँ रिङ, नचुडिएको रिङ प्रपर गरेर मैले फिट गरेको छु। अब यो ट्याङ्कीबाट पानी चुइँदैन। अब यो पानीमा अहिले यो पानी चाहिँ अहिले यो पानी पाइपबाट चाहिँ यो ट्याङ्कीमा भरिरहेछ। यो भरिसकेपछि यो तातो पानी अब आजलाई अब यत्तिकै भयो। अब बेलुका हुँदैछ, अब भोलिदेखि मात्रै, अब भोलिको यो तातोले घामले यो सोलरले अब यसलाई हिट दिन्छ, ततिन्छ, अनि भोलि बेलुकादेखि यो सोलरको तातो पानी प्रयोगमा आउँछ भन्न चाहन्छु। अब तपाईँहरूलाई मैले के भन्न चाहेँ भने यो सबै कुरो सकिएको छ। अब यो ट्याङ्कीमा पनि पानी भरिसकेको छ। अब यो भरिसकेको अवस्था छ। तपाईँहरूलाई म देखाउन चाहेँ 1 2 3 4 5 मा यसरी हात राख्दाखेरि चुइन्थ्यो पानी। अहिले हेर्नुहोस् त, नचुहिएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो यसरी हात थाप्दाखेरि पानी चुहेको अवस्था छैन। यो पूर्ण रूपमा सफल भयो, यो चुहेको पानी बन्द भयो। अब यसरी सबै पाइपहरू यो ट्याङ्कीहरू पानी भरिएको अवस्था छ। भरिएको अवस्थामा पानीको प्रेसरले यहाँ चुहिनु पर्ने अहिले चुहेको अवस्था छैन। यसरी देख्न सक्नुहुन्छ, पानी चुहेको छैन। मैले यसरी हातले छामिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी ट्याङ्कीको अवस्था यस्तो छ। अब यसरी म ट्याङ्की अगाडि छु, तपाईँहरू देख्न सक्नुहुन्छ।
अब यसरी यो सोलर चाहिँ पाइपबाट चाहिँ सोलर वाटर हिटरको यो पाइपबाट चाहिँ यो जुन दुलोबाट पानी चुहेको थियो यो मुखबाट चुहिनु बन्द भएको छ। अब यो म घर धनीले मेरो घरको सोलर वाटर हिटरको पाइपबाट चुहेको पानी रिपेयरिङ पुनर्निर्माण भयो, काम सफल भयो भन्न चाहन्छु। एम I right भन्दै दर्शकवृन्द साथीहरूसँग बिदा हुन चाहे। हस्त, नमस्कार, बाई बाई।